भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्। सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, योदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ। नभए जनताको विश्वास उठ्छ नि। जनताले कसलाई विश्वास गर्ने? जनताले छानेर पठाएका ठुला पार्टीहरू दुईटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? प्रणालीमाथि विश्वास उठ्छ जनताको, राजनीतिक दलमाथि विश्वास उठ्छ जनताको। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गरून्। यो संसदमा योभन्दा अर्को उत्तम विकल्प छैन। यद्यपि पार्टीहरू मिल्ने, समीकरण बन्ने, भत्किने त स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र, तर यो दुईटै पार्टी मिलिसकेपछि त जनताले अपेक्षा गरे अनुसार काम गर्नु पर्यो नि। त्यो विषयमा कानुनले बोलिहाल्छ, अनुसन्धान भएर कारवाही भइहाल्छ भोलि, होइन? दण्ड सजाय भइहाल्छ। दण्ड सजाय चाहिँ नगरेर यदि कसैलाई अपराध गरेको व्यक्तिलाई उन्मुक्ति दिन खोजिँदैछ भने त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो, होइन? वस्तुनिष्ठ चाहिने अध्ययन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कसुर अनुसारको दण्ड कारवाही गर्ने, सजाय गर्ने कुरा एउटा पाटो हो। अर्को पाटो कसैलाई पनि जुनसुकै कसुरमा चाहिँ नि गिरफ्तार भएर बन्दी जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ उसको न्यूनतम मानवाधिकारको चाहिँ सम्मान गर्नुपर्छ। मानवाधिकारको रक्षा गर, दमन नगर, यातना नदेऊ, हिजो प्रश्न उठाएको थियो नि त, होइन? र आज चाहिँ के हो भने जुन विषय उठेको छ त्यसमा चाहिँ सरकारलाई म आग्रह गर्न चाहन्छु, व्यक्तिको न्यूनतम मानवाधिकारको चाहिँ रक्षा हुनुपर्छ। जीवनलाई सहज बनाउने, राष्ट्रलाई समुन्नत बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर मुलुकको प्रतिष्ठा बढाउने र जनताको जीवनलाई चाहिँ नि सहज र सुखद बनाउने एउटा माध्यम हो राजनीति भनेको। र राजनीतिक दल, लोकतान्त्रिक शासन प्रणाली भनेको चाहिँ केही व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने साधन होइन। राजनीतिक दल पनि साधन होइन, राजनीतिक प्रणाली पनि साधन होइन व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने। यो चाहिँ जनताको हित र कल्याणका लागि चाहिँ नि काम गर्ने एउटा चाहिँ नि माध्यम, ठाउँ हो, साधन हो। त्यसो भएको हुनाले मूलत उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ नि मेरो उम्मेदवारी भन्ने कुरा गौण कुरा हो। म उम्मेदवार हुन पनि सक्छु, नहुन पनि सक्छु। मेरो चिन्ता के हो भने महाधिवेशन समयमा होस् भन्ने हो। आम पार्टीका साथीहरूको चाहिँ नि चिन्ता र सरोकार के हो भने पार्टीको महाधिवेशन समयमै होस् भन्ने हो। अब समयमै महाधिवेशन भयो भने उम्मेदवारीको बारेमा सल्लाह गरौँला, कुरा गरौँला, लड्न आवश्यक परे लडौँला, चुनाव होइन लड्न नपरे अरू साथीहरूलाई मद्दत गरौँला। त्यसमा अहिले कुनै पनि छलफल सुरु पनि भएको छैन र मैले त्यसमा हतार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। र मैले आफूलाई महाधिवेशनको कुरा गर्दा, महाधिवेशनको आयोजनाको कुरा गर्दा मैले आफूलाई केन्द्रमा राखेको छैन, मैले आफूलाई केन्द्रबिन्दु मानेको छैन। र नेपाली कांग्रेस पार्टीलाई एउटा डेमोक्रेटिक पार्टी सिद्धान्तले र व्यवहारले, आदर्शले र क्रियाकलापले, नीति र प्रवृत्तिले दुवैले यसलाई पक्का प्रजातान्त्रिक पार्टी, सच्चा लोकतान्त्रिक पार्टी कसरी चाहिँ को रूपबाट अगाडि बढाउन सकिन्छ, जनताको बिचमा लोकप्रिय कसरी बनाउन सकिन्छ, जनताको विश्वास कसरी चाहिँ नि आर्जन गर्न सकिन्छ र ठुलो जनमतलाई यो पार्टीतर्फ आकर्षित कसरी गर्न सकिन्छ भन्ने चिन्ता आजको मूल चिन्ता हो। त्यसो भएको हुनाले यो विषयलाई उठाउन, सङ्गठित रूपबाट उठाउन हामीले यो चाहिँ सुरु गरेका हौँ। अब राणाकालमा पनि चाहिँ चुसम्म बोल्न नपाइने प्रकारको एउटा चाहिँ नि मौनता र सन्नाटा थियो। पञ्चायती व्यवस्थामा पनि त्यही प्रकारको पञ्चायत इतर विचारलाई बलपूर्वक दबाएर पञ्चायती राजनीतिभन्दा अलग धारको राजनीति गर्नेहरूलाई चाहिँ नि बलपूर्वक चाहिँ नि दबाएर चाहिँ नि राजनीतिलाई अगाडि बढाइएको थियो। यो प्रजातान्त्रिक राजनीति हो। यो प्रजातान्त्रिक चाहिँ नि मूल्य मान्यतामा विश्वास गर्ने दलहरूले चलाएको राजनीति हो, शासन प्रणाली हो। प्रजातन्त्रले मात्रै नपुगेर, बहुदलीय प्रजातन्त्रले मात्रै नपुगेर हामीले गणतान्त्रिक शासन प्रणाली, राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित 240 वर्षको शाहवंशीय राजतन्त्रलाई हटाएर चाहिँ हामीले गणतान्त्रिक शासन प्रणाली स्थापना गरेका हौँ। यहाँ विधिले काम गर्नुपर्छ, यहाँ संविधानले काम गर्नुपर्छ, होइन? पार्टीहरू पनि विधानसम्म चल्नुपर्छ। ती कुरामा सबैतिर कमजोरी छन्। त्यसैले मैले अघि भने नि त, नारा हामीले चाहिँ नि दियौँ 7 बुँदे नारा, त्यो अनुसार काम गरिरहेको छौँ कि छैन त भन्दाखेरि त्यो अनुसार काम भएन है भनेर हामीले आफ्नो ठाउँबाट कस्तो भने चाहिँ नि जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको, पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ नि कार्यकारिणी भूमिकामा त छैनौँ, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ।
मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। प्रश्न उठाउन तपाईँले भन्नुभयो अलिक कमजोर भयो आवाज, सबैले उठाउनु पर्यो होइन, र नागरिक समाजले उठाउनु पर्यो। नागरिक समाज भनेको चाहिँ स्थायी दबाब समूह हो, लोकतान्त्रिक शासन प्रणालीको अङ्ग हो नागरिक समाजमा। आज नागरिक समाजबाट उठेको सुन्नुभएको छ, आज नागरिक समाज पनि विभाजित छ, राजनीतिक दलहरूकै कित्ता जस्तै अलग अलग कित्ता छ। त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीति आज मुर्झाएको चाहिँ एक प्रकारको चाहिँ अल्मलिएको स्थितिमा अहिले देखिराखेको हामीले छौँ। तपाईँले भन्नुभयो नि राजनीतिक स्थिरता, हिजो नेकपा चाहिँ ले एक्लै बहुमत ल्याएको थियो। हिजो राजनीतिक स्थिरताको कुरा एउटै पार्टीले बहुमत ल्याउँदा पनि देखिएन। 48 सालपछि नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएको थियो होइन, त्यहाँबाट अस्थिर राजनीति सुरु भएर नेकपाले चाहिँ बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता मुलुकमा चाहिँ अगाडि बढ्न सकेन। त्यसैले मैले भने नि अघि 7 सालपछिको राजनीतिमा देखिएको सत्ताको आधारभूत चरित्र एकै प्रकृतिको छ। पात्र परिवर्तन भयो होला, पार्टी परिवर्तन भयो होलान्, तर यसमा मूलत नेपाली कांग्रेस गम्भीर हुनुपर्ने मैले स्थिति देखाएको छु। किनभने सच्चा लोकतन्त्रवादी, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र शासन प्रणालीलाई जनताको हित र मुलुकको हितमा केन्द्रित गरेर जनताले छानेका प्रतिनिधिहरू मार्फत शासन चलाउने भनेर चाहिँ नि यसले सुरु गरेको, आफ्नो पार्टीको स्थापना गरेको पार्टी भएको हुनाले, प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता नगरेको पार्टी भएको हुनाले यसले भ्रष्टाचारको प्रश्न तपाईँले भन्नुभयो अघि चाहिँ वास्तवमा व्यक्तिको त्यो के भन्छ, कसैले पनि त्यसमा खेलाँची गर्नु हुँदैन। जुनसुकै मुद्दामा पर्या होस्, जुनसुकै काण्डमा पर्या होस्, जुनसुकै अपराधमा पर्या होस्, त्यो विषयमा कानुनले बोलिहाल्छ, अनुसन्धान भएर कारवाही भइहाल्छ भोलि होइन, दण्ड सजाय भइहाल्छ। दण्ड सजाय चाहिँ नगरेर यदि कसैलाई अपराध गरेको व्यक्तिलाई उन्मुक्ति दिन खोजिँदैछ भने त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो होइन। वस्तुनिष्ठ चाहिँ नि अध्ययन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कसुर अनुसारको दण्ड कारवाही गर्ने, सजाय गर्ने कुरा एउटा पाटो हो। अर्को पाटो कसैलाई पनि जुनसुकै कसुरमा चाहिँ नि गिरफ्तार भएर बन्दी जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ उसको न्यूनतम मानवाधिकारको चाहिँ सम्मान गर्नुपर्छ। उहाँको हकमा जे कुरा बाहिर आए उहाँसँग हाम्रा आफ्ना विमति होलान्, असहमति होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। सहकारीको विषयमा हाम्रा आफ्ना आफ्ना दृष्टिकोण छन्, ती दृष्टिकोणमा हामी अटल छौँ। तर उज्यालो हुन्छ नि त, रात त जान्छ भोलि, रात कटेपछि दिन आउँछ। त्यसो भएको हुनाले न्यूनतम मानवाधिकारको रक्षा चाहिँ हरेक व्यक्तिको हुनुपर्छ। जस्तो हामीलाई राजाको बेलामा राजद्रोह लाग्यो, राजद्रोह लाग्दा चाहिँ राजाको सरकारले हतकडी लगाएर थुर्यो हनुमान ढोकामा। तर एमनेस्टी जस्ता संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले मानवाधिकारको प्रश्न उठाए, मानवाधिकारको रक्षा गर, दमन नगर, यातना नदेऊ, हिजो प्रश्न उठाएको थियो नि त होइन। र आज चाहिँ के हो भने जुन विषय उठेको छ त्यसमा चाहिँ सरकारलाई म आग्रह गर्न चाहन्छु, व्यक्तिको न्यूनतम मानवाधिकारको चाहिँ रक्षा हुनुपर्छ। धकेल्न खोजिँदैछ कि र विधानको छिद्रलाई उपयोग गरेर एक वर्ष बढाउन सकिने भन्ने त एउटा विधानको छिद्र हो, सानो सुविधा हो र त्यो विशेष परिस्थितिका लागि हो। संविधानको अरू 6 महिना भनेको पनि विशेष परिस्थितिका लागि हो। त्यसो भएको हुनाले विशेष परिस्थिति मुलुकमा छैन र 4 वर्षभित्र महाधिवेशन गराउनै पर्छ, नगराउने सुविधा छैन नेतृत्वसँग भनेर हामीले यो प्रश्न उठाएका हौँ। अब साथीहरूसँग सम्पर्क गर्न, सङ्गठित रूपबाट महाधिवेशनलाई समय सीमाभित्रै चाहिँ नि सुनिश्चित गराउनका निम्ति चाहिँ नि आपसी राय परामर्श गरेर एउटा महाधिवेशनको माहौल निर्माण गर्नका निम्ति हामीले सचिवालय सुरु गरेका छौँ। हेर्नुहोस् है, यो राजनीति भनेकै र खास गरी लोकतान्त्रिक राजनीति भनेकै र लोकतान्त्रिक शासन प्रणाली र राजनीतिक दल भनेका चाहिँ यो देश र जनताको बृहत्तर हितका निम्ति हो। जनताको जीवनलाई सहज बनाउने, राष्ट्रलाई समुन्नत बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर मुलुकको प्रतिष्ठा बढाउने र जनताको जीवनलाई चाहिँ नि सहज र सुखद बनाउने एउटा माध्यम हो राजनीति भनेको। र राजनीतिक दल, लोकतान्त्रिक शासन प्रणाली भनेको चाहिँ केही व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने साधन होइन। राजनीतिक दल पनि साधन होइन, राजनीतिक प्रणाली पनि साधन होइन व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने। यो चाहिँ जनताको हित र कल्याणका लागि चाहिँ नि काम गर्ने एउटा चाहिँ नि माध्यम, ठाउँ हो, साधन हो। त्यसो भएको हुनाले मूलत उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ नि मेरो उम्मेदवारी भन्ने कुरा गौण कुरा हो। म उम्मेदवार हुन पनि सक्छु, नहुन पनि सक्छु।
मेरो चिन्ता के हो भने महाधिवेशन समयमा होस् भन्ने हो। आम पार्टीका साथीहरूको चाहिँ नि चिन्ता र सरोकार के हो भने पार्टीको महाधिवेशन समयमै होस् भन्ने हो। अब समयमै महाधिवेशन भयो भने उम्मेदवारीको बारेमा सल्लाह गरौँला, कुरा गरौँला, लड्न आवश्यक परे लडौँला, चुनाव है लड्न नपरे अरू साथीहरूलाई मद्दत गरौँला। त्यसमा अहिले कुनै पनि छलफल सुरु पनि भएको छैन र मैले त्यसमा हतार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। र मैले आफूलाई महाधिवेशनको कुरा गर्दा, महाधिवेशनको आयोजनाको कुरा गर्दा मैले आफूलाई केन्द्रमा राखेको छैन, मैले आफूलाई केन्द्रबिन्दु मानेको छैन। र नेपाली कांग्रेस पार्टीलाई एउटा डेमोक्रेटिक पार्टी सिद्धान्तले र व्यवहारले, आदर्शले र क्रियाकलापले, नीति र प्रवृत्तिले दुवैले यसलाई पक्का प्रजातान्त्रिक पार्टी, सच्चा लोकतान्त्रिक पार्टी कसरी चाहिँ को रूपबाट अगाडि बढाउन सकिन्छ, जनताको बिचमा लोकप्रिय कसरी बनाउन सकिन्छ, जनताको विश्वास कसरी चाहिँ नि आर्जन गर्न सकिन्छ र ठुलो जनमतलाई यो पार्टीतर्फ आकर्षित कसरी गर्न सकिन्छ भन्ने चिन्ता आजको मूल चिन्ता हो। त्यसो भएको हुनाले यो विषयलाई उठाउन, सङ्गठित रूपबाट उठाउन हामीले यो चाहिँ सुरु गरेका हौँ। अब वास्तवमा चाहिँ तपाईँले भनेका कुराहरूलाई विकास र समृद्धिले चाहिँ सुनिश्चित गर्ने हो। यदि विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सकेनौँ, मुलुकलाई समुन्नत, समाजलाई समुन्नत बनाउन सकेनौँ भने राजनीति स्थिरताको नारा हास्यास्पद हुन्छ। तपाईँले सङ्केत राणाकालमा पनि चाहिँ चुसम्म बोल्न नपाइने प्रकारको एउटा चाहिँ नि मौनता र सन्नाटा थियो। पञ्चायती व्यवस्थामा पनि त्यही प्रकारको पञ्चायत इतर विचारलाई बलपूर्वक दबाएर पञ्चायती राजनीतिभन्दा अलग धारको राजनीति गर्नेहरूलाई चाहिँ नि बलपूर्वक चाहिँ नि दबाएर चाहिँ नि राजनीतिलाई अगाडि बढाइएको थियो। यो प्रजातान्त्रिक राजनीति हो। यो प्रजातान्त्रिक चाहिँ नि मूल्य मान्यतामा विश्वास गर्ने दलहरूले चलाएको राजनीति हो, शासन प्रणाली हो। प्रजातन्त्रले मात्रै नपुगेर, बहुदलीय प्रजातन्त्रले मात्रै नपुगेर हामीले गणतान्त्रिक शासन प्रणाली, राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित 240 वर्षको शाहवंशीय राजतन्त्रलाई हटाएर चाहिँ हामीले गणतान्त्रिक शासन प्रणाली स्थापना गरेका हौँ। यहाँ विधिले काम गर्नुपर्छ, यहाँ संविधानले काम गर्नुपर्छ, होइन? पार्टीहरू पनि विधानसम्म चल्नुपर्छ। ती कुरामा सबैतिर कमजोरी छन्। त्यसैले मैले अघि भने नि त, नारा हामीले चाहिँ नि दियौँ 7 बुँदे नारा, त्यो अनुसार काम गरिरहेको छौँ कि छैन त भन्दाखेरि त्यो अनुसार काम भएन है भनेर हामीले आफ्नो ठाउँबाट कस्तो भने चाहिँ नि जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको, पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ नि कार्यकारिणी भूमिकामा त छैनौँ, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ। मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। प्रश्न उठाउन तपाईँले भन्नुभयो अलिक कमजोर भयो आवाज, सबैले उठाउनु पर्यो, होइन? र नागरिक समाजले उठाउनु पर्यो। नागरिक समाज भनेको चाहिँ स्थायी दबाब समूह हो, लोकतान्त्रिक शासन प्रणालीको अङ्ग हो नागरिक समाजमा। आज नागरिक समाजबाट उठेको सुन्नुभएको छ, आज नागरिक समाज पनि विभाजित छ, राजनीतिक दलहरूकै कित्ता जस्तै अलग अलग कित्ता छ। त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीति आज मुर्झाएको चाहिँ एक प्रकारको चाहिँ अल्मलिएको स्थितिमा अहिले देखिराखेको हामीले छौँ। तपाईँले भन्नुभयो नि राजनीतिक स्थिरता, हिजो नेकपा चाहिँ ले एक्लै बहुमत ल्याएको थियो। हिजो राजनीतिक स्थिरताको कुरा एउटै पार्टीले बहुमत ल्याउँदा पनि देखिएन। 48 सालपछि नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएको थियो, होइन? त्यहाँबाट अस्थिर राजनीति सुरु भएर नेकपाले चाहिँ बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता मुलुकमा चाहिँ अगाडि बढ्न सकेन। त्यसैले मैले भने नि अघि 7 सालपछिको राजनीतिमा देखिएको सत्ताको आधारभूत चरित्र एकै प्रकृतिको छ। पात्र परिवर्तन भयो होला, पार्टी परिवर्तन भयो होलान्, तर यसमा मूलत नेपाली कांग्रेस गम्भीर हुनुपर्ने मैले स्थिति देखाएको छु। किनभने सच्चा लोकतन्त्रवादी, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र शासन प्रणालीलाई जनताको हित र मुलुकको हितमा केन्द्रित गरेर जनताले छानेका प्रतिनिधिहरू मार्फत शासन चलाउने भनेर चाहिँ नि यसले सुरु गरेको, आफ्नो पार्टीको स्थापना गरेको पार्टी भएको हुनाले, प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता नगरेको पार्टी भएको हुनाले यसले भ्रष्टाचारको प्रश्न, तपाईँले भन्नुभयो अघि, भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्, ती सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, हिजोदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ। नभए जनताको विश्वास उठ्छ नि। जनताले कसलाई विश्वास गर्ने?
जनताले छानेर पठाएका ठूला पार्टीहरू दुईटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? प्रणालीमाथि चाहिने विश्वास उठ्छ जनताको, राजनीतिक दलमाथि विश्वास उठ्छ जनताको। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गरून्। यो संसदमा योभन्दा अर्को उत्तम विकल्प छैन। यद्यपि पार्टीहरू मिल्ने, समीकरण बन्ने, भत्किने त स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र, तर यो दुईटै पार्टी मिलिसकेपछि त जनताले अपेक्षा गरे अनुसार काम गर्नु पर्यो नि। यो मेरो मात्रै होइन, जनताको साझा चिन्ता हो।